हेलो गाइस, नमस्ते and welcome back to my channel Ne Fitness. So सधैँ चाहिँ आज पनि एउटा भिडियो लिएर आएको छु तपाईँहरूकोमा चाहिँ। आजको भिडियोमा चाहिँ हामी कार्डियो एक्सर्साइजको बारेमा अलिकति डिस्कस गर्न जाँदैछौँ है। जुन एक्सर्साइजहरूलाई चाहिँ हामीले सर्ट फर्ममा कार्डियो एक्सर्साइज भन्छौँ, तर यसको फुल फर्म चाहिँ कार्डियोभ्यास्कुलर सिस्टम हो। कार्डियो एक्सर्साइज के हो र यसले हाम्रो बडीमा कसरी वर्क गर्छ त, let's find out. Video सुरु गर्नुभन्दा पहिले हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु है। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र फिटनेसको लागि अझ जानकारी चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला है। त्यसरी तपाईँहरूलाई मबाट आउने हरेक भिडियोहरूबाट अपडेट भइरहन हेल्प गर्छ। So without any delay, come let's get started. Simple वेमा भन्नुपर्दा कार्डियो एक्सर्साइज चाहिँ हाम्रो स्पेसल्ली हार्टको लागि हो, त्यसपछि मात्र आउँछ फ्याट लुजको कुरा है। कार्डियो एक्सर्साइज स्पेसली हाम्रो हार्टको लागि किन हो त, त्यो कुरा बुझौँ है। पहिला हाम्रो नर्मल हार्ट बिट रेट 75 देखि 80 बिट पर मिनट हुन्छ र हामीले जुनसुकै एक्सर्साइज गर्दा हाम्रो नर्मल हार्ट बिट रेटभन्दा 50% ओभर जाने गर्छ। त्यो सबै एक्सर्साइजहरूलाई हामी कार्डियो एक्सर्साइज भन्छौँ है। त्यसको मतलब हाम्रो मुटु धेरै पम्प गर्छ है। कार्डियो एक्सर्साइजको हामीले एक्जाम्पल दिनुपर्दा रनिङ, डान्सिङ, साइक्लिङ, स्किपिङ जस्तो एक्सर्साइजहरू भन्ने गर्छौँ होइन। तर त्यो बाहेकको एक्सर्साइजहरू जसले हाम्रो मुटु धेरै पम्प हुन्छ, यानि कि स्याहाँ स्याहाँ धेरै आउँछ, त्यस्तो अरू पनि एक्सर्साइज छ भने त्यो एक्सर्साइजहरूलाई पनि हामीले कार्डियो भन्छौँ है। र धेरैले भन्ने गर्छ वेट गेन गर्नु छ भने कार्डियो चाहिँ नगर्नुहोस् भनेर। म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँले कार्डियो गर्नुहुन्न भने चाहिँ वर्कआउट गर्न छोडिदिनु। यदि तपाईँले आफ्नो हार्टको लागि एक्सर्साइज गर्नुहुन्न भने के को लागि एक्सर्साइज गर्नुहुन्छ त? बडी मात्र ठुलो भएर हुन्छ त? हुँदैन नि, आफ्नो हेल्थको पनि ख्याल राख्नु पर्यो नि। वेट लुज र फ्याट लुजमा डिफ्रेन्स छ है। वेट लुज र फ्याट लुज छुट्टै कुरा हो, किनकि फ्याट लुज भनेको फ्याट मात्र लुज हो र वेट लुज भनेको चाहिँ हाम्रो फ्याट सँगसँगै मसल पनि लुज हुनु हो है। र धेरैले भन्ने गर्छन् कार्डियो एक्सर्साइजले हाम्रो वेट लुज हुन्छ भनेर, त्यो कुरा चाहिँ गलत हो है। कार्डियो एक्सर्साइजले चाहिँ हाम्रो फ्याट मात्रै लुज गर्छ र मसल्स त्यो बेला लुज गर्छ जुन बेला हामीले इनफ कार्डियो गरेर त्यही अनुसारले प्रोटिन लिने गर्दैनौँ है। र यो कुरा चाहिँ धेरैलाई लाग्छ है, ठुल्ठुलो प्रोफेसनल बडी बिल्डरहरूले चाहिँ कार्डियो गर्ने गर्दैन भनेर। त्यो प्रोफेसनल बडी बिल्डरहरू त्यति उल्लु पनि छैन कि तिनीहरूले आफ्नो हार्टको लागि एक्सर्साइज नगरोस्। सबैले कार्डियो एक्सर्साइज गर्ने गर्छ। कार्डियो एक्सर्साइजले हामीलाई धेरै नै फाइदा गराउँछ। पहिलो कुरा चाहिँ हाम्रो हार्टको लागि भइहाल्यो, दोस्रो कुरा हाम्रो स्टामिना इन्क्रिज गर्छ, तेस्रो कुरा हाम्रो स्ट्रेन्थ पनि बढाउँछ, चौथो कुरा अब फ्याट लस भइहाल्यो, अरू पनि थुप्रै कुराहरू छ। कार्डियो एक्सर्साइजले हाम्रो मसल पनि लुज हुन्छ भन्ने चाहिँ एउटा मिथ हो है। र हो, हामीले ओभर कार्डियो गर्नाले हाम्रो मसल पनि लुज हुन्छ, तर कुन बेला लस हुन्छ त? जुन बेला हामीले त्यही अनुसारले खानेकुराहरू खाँदैनौँ। यदि तपाईँहरू फिट मात्र रहन चाहनुहुन्छ भने चाहिँ कार्डियो एक्सर्साइज मात्र गर्नुहोस्, तपाईँहरूलाई अरू केही पनि गर्नु पर्दैन है। यदि तपाईँहरूको बडी फ्याट ओभर छ भने एक्सर्साइज गरेर मात्र पनि हुँदैन है, क्यालोरी डिफिसिटमा पनि जानुपर्ने हुन्छ। क्यालोरी डिफिसिट भनेको कतिलाई थाहा नहुन सक्छ। क्यालोरी डिफिसिट भनेको चाहिँ हामीले जुनसुकै खानेकुरा खान्छौँ त्यसमा चाहिँ क्यालोरी र कार्ब कम हुनु पर्यो। डाइटिङमा बस्ने भन्ने बित्तिकै हामीले खानै नखाइ बस्न चाहिँ भएन है। कतिले डाइटिङमा बस्ने भन्ने बित्तिकै आफ्नो खानाहरू एकदम कम गर्ने गर्छ है एकैचोटि। सो त्यस्तो गल्ती चाहिँ नगर्नु होला। त्यस्तो गर्नाले तपाईँहरूको एनर्जी लस हुन्छ र तपाईँहरू बिरामी पनि पर्न सक्नुहुन्छ है। र कतिले क्वेसन गरिरहनुहुन्छ मलाई, हप्तामा तपाईँले कति दिन कार्डियो गर्नुहुन्छ भनेर। सो मेरो कुरा गर्नुपर्दाखेरि चाहिँ मैले चाहिँ हप्तामा 3 देखि 4 दिन कार्डियो गर्छु है। र बिफोर वर्कआउट वार्मअप गर्नु भनेको छुट्टै कुरा हो। कार्डियो एक्सर्साइज चाहिँ हामीले आफ्टर वर्कआउट गर्ने हो है। बिफोर वर्कआउट तपाईँहरूले कार्डियो एक्सर्साइज युज गर्न सक्नुहुन्छ, तर एज अ वार्मअप मात्र है। बिफोर वर्कआउट वार्मअप गर्न एकदमै जरुरी छ र म त्यसको लागि पनि एउटा भिडियो बनाउँछु। सबै कुरा यही भिडियोमा समावेश गर्न चाहिँ गाह्रो हुन्छ। यदि तपाईँहरूमा केही क्वेसन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, इन्स्टाग्राम फेसबुकमा डिएम गर्न सक्नुहुन्छ है। इन्स्टाग्राम र फेसबुकको आइडी मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँहरूले त्यसबाट चेक गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै है। सो एकदमै छोटकरीमा बनाइदिएको छु मैले यो भिडियो, सो तपाईँहरूलाई अल्छी नलागोस् भनेर। बुझ्नुपर्ने कुरा चाहिँ यति नै हो है। यदि कुनै भिडियोको रिक्वेस्ट छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। म सकेसम्म प्रयास गर्छु तपाईँहरूको रिप्लाई दिनलाई है। Thank you so much for watching this video. यदि तपाईँहरूले अहिलेसम्म यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला है। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you.